आज लगभग आखिरी कार्यक्रम गर्न गइरहेका छौँ जस्तो लाग्छ। मलाई पनि यो सधैँभरि यो मनकामना एकता फाउन्डेसनले दिएको स्टेज आफ्नो आँगनभन्दा पनि प्रिय लाग्छ र अति नै माया लाग्छ। जसले दिएको स्टेजले मैले हरेक पाइला पाइलामा आफूलाई अगाडि कदमहरू अगाडि बढाउन एउटा जिम्मेवारी महसुस गर्दै गइरहेको छु। र सबभन्दा खुसीको कुरा त अहिले मनकामना एकता फाउन्डेसनले मनकामना माताको मन्दिर बनाउने एउटा प्रणय गरेको छ, जसको सफलताको शिखर चुमोस् र यो चाहिँ उहाँको परिकल्पना छिटोभन्दा छिटो पुरा होस् भन्न म पनि चाहन्छु। र आज संयोगवश यसै कार्यक्रममा मुम्बईमा आउँदा आउँदै मनकामना एकता फाउन्डेसनमा एउटा प्रिय कलाकार हाम्रा यज्ञ सापकोटाज्यू पनि आउनुभएको रहेछ। उहाँसँग पनि भेट्ने एउटा मौका जुर्यो। र आज महिला दिदीबहिनीको चाडपर्व र कार्यक्रम भएको हुनाले मैले भन्नुपर्ने कुराहरू अहिले धेरै भन्न पनि चाहिनँ र उहाँहरूलाई यो कार्यक्रमलाई अगाडि अझै पनि यो नृत्य प्रस्तुत गर्न र रमाइलो गरी आजको यो कार्यक्रमलाई भव्य र सभ्य पारिदिनु हुन मेरो व्यक्तिगत तर्फबाट आग्रह गर्छु। र मैले हमेसा यो कार्यक्रमलाई र योभन्दा अन्य कार्यक्रमलाई पनि मेरो अनलाइन न्युज च्यानल T99 न्युजबाट मैले हमेसा सम्प्रेषण गर्दै आइरहेको हुँ र अबको दिनमा पनि गर्नेछु। र विगतका केही बिचका कार्यक्रममा म आफ्नो व्यक्तिगत समस्या कारणले उपस्थित हुन नसके पनि यसमा क्षमा प्रार्थी छु र आगामी कार्यक्रममा भने साथ, सहयोग र सपोर्ट हमेसा रहनेछ भन्दै म यो माइक्रोफोनबाट ओझेल पर्छु। नमस्ते।
धन्यवाद।